आएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ दर्शक
दुईटा घरै लग्यो।
हेर्न सक्नुहुन्छ। यहाँ भाडाको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पुरै सामान लगेको छ, यसमा बिलहरू थियो, पैसा थियो, मेडिकलको सामान पनि थियो, लाइसेन्स थियो, सबै पास भएका छन्। यो दिनको 10 बजे घटना दर्शक, दिनको 10 बजे अब कुन चोरले चोरी गर्न सक्छ तपाईँ पनि अनुमान लगाउन सक्नुहुन्छ। अब यसै सम्बन्धमा साबर मेडिकलका सञ्चालक हुनुहुन्छ, म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँको शुभ नाम?
उपेन्द्र प्रसाद कुशवाहा।
उपेन्द्रजी, तपाईँको पसलमा चोरी भएको छ, कहिले चोरी भयो, समय कतिको थियो, कुन दिन थियो, के के सामान लगेको छ,
यही बितेको 10 गते दिउँसो 10 बजेतिर, बितेको त्यो मङ्गलबार दिउँसो 10 बजेतिरको घटना हो। बजार माथि म केही कामले गएको थिएँ, तल आउँदाखेरि दुईवटा काउन्टर झिकेर लगिसकेको रहेछ। त्यसमा भएको खतरा खुतुर सबै सहित,
पैसा पनि लगाएको छ कि खालि सामान मात्र लगेको छ?
त्यहाँ भएको पैसा, त्यहाँ भएको ब्लू बुकहरू, त्यहाँ भएको पसलको सर्टिफिकेटहरू, चेक बुकहरू, खतरा खुतुर जति छ सबै लग्यो।
बिच बजार यो बिच बजार हो, यहाँ सिसी क्यामेरा त हुनुपर्ने हो। सिसी क्यामेरा छ कि छैन तपाईँको गाडी?
त्यो साइडमा छ, उत्तर साइडमा छ, पोलमा।
सिसी क्यामेरा एउटा मात्र छ कि दुईवटा छ?
अहिलेसम्म एउटै देखिरहेको छु।
एउटा मात्र छ। तपाईँको अगाडि पनि यो तपाईँको दुर्गा मन्दिरको अगाडि पनि सिसी क्यामेरा हुनुपर्ने,
हुनुपर्ने त जो उताबाट आउँदैन, यता।
आउँदैन, उत्तरबाट मात्र आउँछ। सिसी क्यामेराले तपाईँको प्रहरी प्रशासनमा तपाईँको निवेदन दिनुभएको छ, मौखिक दिनुभएको छ, के आदेश आयो उहाँबाट?
मौखिक तपाईँहरू पत्ता लगाउँदै गर्नुहोस् अनि पत्ता लगाएर भन्नुहोस्,
तपाईँले पत्ता लगाउनु पर्छ, प्रहरीलाई पत्ता लगाउनु कुनै जरुरतै छैन।
त्यही कुरा भयो।
यो कुरा तपाईँले कसले भन्यो?
म फोनबाट भनेको थिएँ, तपाईँहरू पनि पत्ता लगाउँदै गर्नुहोस्, हामी पनि पत्ता लगाउँछौँ।
र आज 3 दिन बितिसक्यो, तपाईँले पत्ता लगाउनु भयो,
लागेन हामीसँग
प्रहरीलाई फेरि फोन गर्नुभयो तपाईँले?
गरिन।
प्रहरीले यस्तो कुरा भनेपछि आम जनताको हेरचाह कसरी हुन्छ भने?
आफ्नो सुरक्षा आफै गर्नु, यसको मतलबै हो।
त्यही त प्रहरीले पत्ता लगाउनु पर्ने हो, तर प्रहरीले तपाईँले उल्टै भन्छ तपाईँ पत्ता लगाएर मलाई भन्नुहोस् भने यहाँ गौशालामा प्रहरी किन चाहियो तब त?
हुन त उहाँको काम हो, तर उहाँले नेगेटिभ हो कि पोजिटिभ एन्सर यस्तै दिनुभयो।
यो पहिलोचोटिको घटना पनि योभन्दा पनि अगाडि तपाईँको घटना भएको थियो।
गत साल एउटा मोबाइल काउन्टरबाट चोरी भयो, त्यो पनि त्यहाँ इन्ट्री छ, अहिलेसम्म पत्ता लागिरहेको छैन,
एक वर्ष पहिला मोबाइल पनि यहाँबाट चोरी भएको। यो इलाका प्रहरी कार्यालयमा तपाईँको दर्ता छ, त्यो भेट्यो मोबाइल त?
दर्ता छ, भेटेको छैन अहिलेसम्म।
किन
खोइ के कारण हो,
त्यो प्रहरीले किन यसमा हाम्रो गौशाला इलाका बढी ठुलो इलाका छ यहाँ हाम्रो, यहाँ किन उहाँले त्यति जनताप्रति निगरानी गर्नुहुन्न उहाँहरू?
अब उहाँहरूले नै बुझ्नुपर्ने कुरा हो।
होइन, तपाईँ स्थानीय पनि हुन्छ, तपाईँ एउटा मेडिकल पर्सन हुन्छ, आजदेखि तपाईँको बजारमा पसल छैन, 25, 30, 40 वर्ष पहिलादेखि तपाईँको पसल छ। विगतमा पनि तपाईँको मोबाइल चोरी भएको छ, पत्ता लागेन। फेरि तपाईँको मङ्गलबारको दिनैमा तपाईँको 10 बजेको घटना हो, तपाईँको पसलबाट चोरी भएको सामान अहिलेसम्म पत्ता लागेन भने तपाईँ कसरी विश्वास गर्नुहुन्छ हामी यहाँ सुरक्षित छौँ भनेर?
सुरक्षित छैनौँ हामी, सुरक्षित भन्ने कुरो छैन। प्रशासनबाट हामी सुरक्षित छैनौँ, आफ्नो सुरक्षा आफै गर्ने बेला आइसक्यो।
आफ्नो सुरक्षा आफै गर्नुपर्छ। गौशाला इलाका प्रहरी कार्यालयबाट तपाईँ सुरक्षित हुनुहुन्न।
छैन, के गरे अब सुरक्षित हुने? एक वर्ष भयो पत्तै लागेको छैन। जब निवेदन सहित छ, पुरा प्रमाणसहित मैले पेस गरेको छु, त्यही पनि पत्ता लाग्दैन।
विगतमा पनि चोरी भएका थिए, यही मेडिकल पसलमा गौशालामा चोरी भएका छन्। एउटा बच्चाले सामान चोरिएको छ जस्तो आवाज आइसकेको छ। यसमा कुनै बच्चाको ठेगान, कुनै नाम निशाना, कुनै केही तपाईँको केही छ?
त्यो काउन्टरबाट त्यो हिँडेको खुट्टाको छाप चाहिँ बच्चाको थियो, त्यति मात्र मैले देखेँ।
बच्चाको छाप थियो, यहाँनिर थियो, कर्णमा थियो।
खुट्टाको छाप यहाँ कर्नलमा।
त्यो बच्चा कस्तो हुनुपर्छ तपाईँको? त्यो बच्चा चोरी जस्तो छ कि
त्यो बच्चा मतलब होइन 6-7 वर्षको थियो, मोटामोटी 6-7 वर्ष जतिको।
6-7 वर्षको बच्चा छ? अब तपाईँको सामान त चोरी भयो, सबभन्दा पुँजी पगार तपाईँको लाइसेन्स हुन्छ अहिले, लाइसेन्स पनि चोरिएको छ, 2-4 हजार रुपियाँ पनि चोरिएको छ, अरू के के थियो यसमा?
त्यही त ब्लु बुक थियो, ब्याङ्कको चेकहरू थियो, त्यही 2000-2500 खुद्राहरू पैसाहरू थियो। अनि तलको काउन्टरमा अब खतरा खुत्रीको काउन्टरै हो त, के न के रहिरहन्छ, भरेकै थियो काउन्टर।
यो बिच बजारमा जब चोरी हुन्छ भने हाम्रो ग्रामीण इलाकाको अवस्था के कस्तो होला आजको समय?
अनुमान लगाउनु कुरो हो।
त्यही त, यो बिच बजारमा त यो तरकारी बजारको बिच सेन्टरमा तपाईँको पसलमा दिनमा चोरी हुन्छ, रातमा होइन, 10 बजे चोरी हुन्छ भने हाम्रो ग्रामीण क्षेत्र कति ठुलो छ, त्यहाँको जनता कसरी बसोबास, कसरी आफ्नो हिफाजत कसरी आफै गर्नु होला?
यसमा म के भन्नु?
अब तपाईँ यो क्यामेरा मार्फत हाम्रो जी खबर मार्फत के भन्नु चाहनुहुन्छ, यहाँको स्थानीय सरकार होस् अथवा यहाँको प्रहरी इलाका प्रहरी कार्यालय?
यस्ता घटनाहरूप्रति विशेष ध्यान पर्यो, गुनासो गएको बेलामा एक्सन लिनु पर्यो, तब न हामी सुरक्षित हुन्छौँ।
दर्शकगण, एक्सन लिनुपर्छ भन्नुहुन्छ उहाँ, तर प्रहरीले भन्छ तपाईँ पत्ता लगाएर दिनुहोस् अनि मात्र हामी समात्छौँ, हामी पनि ट्राई गरिरहेको छ। अब प्रहरी भन्छ जनताको साथी छ, दिन दुःखमा तपाईँको प्रहरी सेवा गर्नुहुन्छ, तर यो बिच बजारमा चोरीको घटना यो पटक पटक, यो नयाँ घटना होइन दर्शकगण, यहाँ पटक पटक घटना भइरहेको छ। भर्खरै निगौल चोकबाट तपाईँको जो विद्युतको लाइन चोरिएको थियो, त्यहाँबाट भर्खर तपाईँको 11 नम्बरमा पनि चोरी भएका छन्, तर गौशालाका जनता असुरक्षित महसुस गरिरहेका छन्।